केपी ओली होइन, कर प्रसाद ओली आदि भनेर प्रचारको एउटा हावा चलाइएछ। स्रोत सुनिश्चित नभएका खर्चहरू, स्रोतको सुनिश्चितता भन्दै स्रोत सुनिश्चित नभएका खर्च, हाम्रो जति आम्दानी त्योभन्दा बढीको स्थिति, सरकार नचल्ने गरी ढिकोटी रित्तिएको अवस्था, बाँकी तिर्नुपर्ने मात्रै रहेको अवस्था, त्यस्तो अवस्थाको सम्बन्धमा मैले किन हामी कतिपय विषयलाई अलिकति गति धीमा गर्नु पर्यो वा कतिपय गतिलाई एकछिनका लागि स्थगित गर्नु पर्यो, बाध्यता के हो भन्ने कुरो मैले बताएको थिएँ। अहिले करको विषयलाई यो प्रणालीका विरुद्ध, यो संरचनाका विरुद्ध र प्रधानमन्त्रीका विरुद्ध समेत सरकारका विरुद्धमा प्रयोग गर्ने हतियारको रूपमा बडो संवेदनशील ढङ्गबाट कर आतङ्क केपी ओली होइन, कर प्रसाद ओली आदि भनेर प्रचारको एउटा हावा चलाइएछ। केही साथीहरूले प्राकृतिक स्रोत र वित्तीय आयोग नबनेका कारणले यस्तो भयो पनि भन्नुभएको छ। म एउटा सार्थक बहस सुरु होस् भन्ने आग्रह गर्न चाहन्छु। कुनै कुरामा वर्तमान सरकारलाई छलछाम गर्नु छैन, छलछामबाट उम्किनु छैन, एक्सक्युज खोज्नु छैन। एउटा कमिटमेन्ट लिएर यो सरकार अगाडि बढेको छ, सुशासनको कमिटमेन्ट र विकासको कमिटमेन्ट, र परिणामबाट यसले आफ्ना कमिटमेन्टहरू, यो कुराको कमिटमेन्ट मात्रै होइन, पुरा गर्ने कमिटमेन्ट हो। त्यसो भएको हुनाले एउटा छ ऋण नलिने, सहुलियत दरमा ऋण लिउँ भन्दा नलिने, किनभने लोन ट्र्यापमा परिन्छ, त्यो नलिने। आम्दानी राम्रो भएका अलिकति हुने खानेसँग कर लिउँ, त्यो पनि नलिने, त्यहाँ कर लगाउन पाइँदैन। स्वास्थ्य, आवास आदि निःशुल्क गर्नुपर्ने, शिक्षा निःशुल्क हुनुपर्ने, खाना साना निःशुल्क हुनुपर्ने, स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्ने, कर लगाउन नपाइने, कर्मचारीको तनखा बढाउनु पर्ने, यो पनि सबै गर्नुपर्ने, खर्च जति गर्नुपर्ने, आम्दानी गर्ने ठाउँ लिन नपाइने। कुन अर्थशास्त्रभित्र पर्छ यो? यो दुई चारवटा नाम चलेका अर्थशास्त्रभित्र यस्तो पर्दैन कतै। यो छन् नि liberal, neo liberal, democratic, socialist अथवा के के भन्ने, यो कुन चाहिँ अर्थशास्त्रभित्र? ट्याक्स पनि लाउन नपाउने, लिन पनि नहुने, लोन पनि लिन नहुने, लोन ट्र्याप हुने, यस्तो पनि लिन नहुने, अनि गर्न चाहिँ फेरि सबै कुरा गर्नुपर्ने। कोही अलिकति हिसाब जानेको फाँटवारी खुलाएर यसरी चलाउनुपर्छ भन्ने सरकारलाई मद्दत गर्ने मान्छे कोही भए हुन्थ्यो, नयाँ ढङ्गले सिकाउने मान्छे। अब र खास गरी हाम्रो संसद, यो गरिमामय संसद, जनताको सर्वोच्च प्रतिनिधि संस्था, यहाँबाट जनतामा भ्रम पर्ने, अन्यल हुने खालका कुराहरू वाञ्छनीय हुँदैन। स्थानीय तहमा पहिले कर थिएन, अनि मैले त गोरु गाडा राँगा गाडा चलाउँथेँ, कर तिरेको स्टिकर त्यो गाडामा टाँस्नु पर्थ्यो, स्टिकर टाँस्या हुन्थ्यो त्यहाँ एउटा कतिपय साथीहरूलाई गोरुगाडा रागागाडामा कर लाग्यो भन्ने छ। पञ्चायतकालमा कर तिरेको मान्छे हुँ म। उस बेला उठाउने साथीहरूले बलवान भएर रागागाडाको टुप्पामा बसेर गाडी चलाउनु भएको छैन होला, छेउमा जानुभएको छैन होला, त्यसकारण थाहा भएन या उमेरले दिएन होला। त्यो जमाना रेडियोको कर तिर्न पर्थ्यो। तर अहिले एउटा नगरपालिकाले साइकल पसललाई ट्याक्स लगायो अरे, कुन सा ठुलो कुरो हो त अनि। अब मरेका कुखुरालाई कर के नगरपालिकाले ल्याएको छ? के कञ्चनपुरमा त्यो छाडा गाई भैँसीले दुःख दियो भनेर नगरपालिकामा पुर्याइदिएको भनेको कर तिर्न सक्दैनौँ भनेर विरोध जनाएको हो र? नगरपालिकाका प्रमुख उपप्रमुख कर्मचारीहरू कुखुराले अन्डा पारो कि पारेन भनेर कर लगाउन खोर खोरमा बिहानै पुग्छन्। यस्ता खालका कुराहरू उछालेर होला केही केही ठाउँमा नयाँ अभ्यास गर्दा केही केही ठाउँमा अलिकति नमिल्दा कुराहरू भएका हुन सक्छन्। त्यस्तो भयो भने हामीले नै संविधानमा कर लगाउने अधिकार दिएका छौँ, कुन कुनले के के लगायो भन्ने कुरा यहाँ माथि पनि। अनि सिंहदरबार गाउँमा पुर्याएको, ढोकैमा पुर्याएको त हामीले हो नि। सबै अधिकार, न्याय गर्ने अधिकार समेत, कानुन बनाउने अधिकार समेत, कर लगाउने अधिकार समेत, सरकार चलाउने अधिकार समेत स्थानीय तहको सरकार भनेर हामीले भने होइन र। त्यसो भनेपछि उहाँहरूले गर्दाखेरि नयाँ अभ्यास गर्दा कथक पहिले सिक्न थाल्यो भने त्यसमा ताल मिल्दैन क्या, खुट्टाको तबला एकतिर हुन्छ, खुट्टा एकतिर, बिस्तारै मिल्दै जान्छ। काहीँ काहीँ त्यस्तो भएको होला, नमिलेको होला, तर हल्ला चलाए जस्तो होइन। कर तिर्ने, अनुचित कर लगाउनु हुँदैन, उचित कर लाग्छ, कर तिर्ने अभ्यास पनि गर्नुपर्छ। अब केही केही करका दायरा, करका क्षेत्र, करका नयाँ क्षेत्रहरूको खोजी भनेर केही केही त्यस्तो भएको हुनसक्छ। तर त्यसलाई जस्तो सेन्सिटिभ बनाइएको छ त्यस्तो होइन। कहीँ नमिलेको रहेछ भने अब सङ्घीय सरकारले गर्न सक्ने कुरा के हो भने सुझाव दिन सक्दछ कि यस ढङ्गले जाउँ है, यस ढङ्गले जानु वाञ्छनीय हुन्छ। हामी यहाँका छलफलबाट पनि ध्यानाकर्षण त गरिरहेकै छौँ जनप्रतिनिधिहरूको, यदि कहीँ त्यस्तो रहेछ भने। तर मैले जहाँसम्म सोद्धा बुझ्दा कुखुराका अन्डामा कर लाग्यो भनेको सुनेपछि अब अन्डाकै कारोबार गर्छ कसैले, अनि कारोबार गर्छ, कारोबारमा कर लाग्दैन। 1000 भैँसी पाल्नुहोस् कर लाग्दैन, तर बेच्नुभयो भने कर लाग्छ बजारमा। 10 टन दुध बनाउनुहोस् कर लाग्दैन, बिक्री गर्दा कर लाग्छ। 1000 गाई पाल्नुहोस्, 5 टन चिज बनाउनुहोस् कर लाग्दैन, बेच्नुहोस् कर लाग्न सक्छ। स्वाभाविक हो त्यो। त्यसकारण यस्तो विषयहरूलाई एकदम उछाल्नु वाञ्छनीय हुँदैन भन्ने मलाई लाग्छ। वित्तीय आयोगले कर तोक्ने पनि होइन, वित्तीय आयोगले कर निर्धारण गर्ने पनि होइन। त्यस्तो त बाँडफाँड गर्ने कुरा हो, व्यवस्थापन गर्ने हो बाँडफाँडको। अनि वित्तीय आयोगको जहाँसम्म हामी कुरा गर्छौँ, संसदीय सुनवाई समितिको गठन नभइकन वित्तीय आयोग बन्न सक्थ्यो र? अनि